छुट्टै किसिमले बनाउने, छुट्टै किसिमले बनाउने भन्ने कुराहरू त रहन्छ नै। अब मेरो आफ्नो पर्सनल विचार है, अब कतिपय साथीहरूको नमिल्न सक्छ, मैले कुरा बुझ्न नसकेको। यो आन्दोलनको चाहिँ एउटा चिज चाहिँ अब सरकार कम्प्लिटली फेलियर छ, उसको काम गराइ तरिका, जनताको आकाङ्क्षा इच्छाहरू केही पनि पुरा गर्न सकेको छैन, कम्प्लिटली फेलर हो। अहिलेको सरकारको विरुद्ध चाहिँ आक्रोश हुनु चाहिँ एकदमै जायज कुरा हो। तर त्यसको चाहिँ निकास र त्यसको के भन्छ तरिका के हो त? अब करेन्टली सरकारले जनअपेक्षाहरू पुरा गर्न सक्दैन भने गर्ने के त भनेर भन्नुहुन्छ भने हो, शान्तिपूर्ण आन्दोलन पनि हुन सक्यो, कहिलेकाहीँ त्यो आन्दोलन चाहिँ अलिकति फोर्सफुल पनि हुन सक्यो, र बारम्बार जनदबाब हुँदा हुँदै पनि शान्तिपूर्ण तरिकाले गरेका मागहरू पुरा नभएर पनि या फेरि जनताले सोचे अनुसार केही पनि कसैले पनि नगर्दाखेरि, अब मेन त नेपालको अहिलेको स्थिति भनेको प्रतिपक्ष बिनाको नेपाल हो, होइन? अब प्रतिपक्ष नभएपछि अब आम जनता प्रतिपक्ष हुन्छ, होइन? त्यो त स्वाभाविकै थियो। सबैले मिलिजुली भागबन्डा खाउँ भन्ने, अनि त्यो चिज चाहिँ गभर्मेन्ट एजेन्सीदेखि लिएर सरकारी अराजकता चाहिँ देखिन्छ, सरकार आफैमा अराजक हो भन्ने कुरा चाहिँ कन्फर्म छ। तर यो सबै कुराहरू हुँदा हुँदै पनि आन्दोलन या तपाईँको त्यो सरकारप्रतिको वितृष्णालाई चाहिँ कुनै पनि दलले या कुनै पनि संस्थाले या कुनै पनि सङ्गठनले सही तरिकाले परिचालित गर्न सकेन। हेर्नुहोस्, त्यो एउटा दुर्भाग्य हो। गणतन्त्रको विकल्प राजतन्त्र कहिल्यै पनि हुन सक्दैन, यो मेरो निजी मान्यता हो, होइन? राजतन्त्र भनेको त्यो ओभियसली त्यो सिस्टम चाहिँ कहिल्यै पनि बेटर सिस्टम होइन। रिपब्लिकन स्टेटभन्दा चाहिँ तपाईँको मोनार्की चाहिँ कहिल्यै पनि कुनै पनि एङ्गलबाट तपाईँले अलिकति एनालाइसिस गरेर हेर्नुभयो भने त्यो छैन। र गणतन्त्र सबैभन्दा बेस्ट सिस्टम नै हो संसारभरि। हामीले हेर्ने हो भने जनताको शासन भनेको त्यो सबैभन्दा बेटर सिस्टम हो। अब त्यो बेटर सिस्टममा त्यो बेटर सिस्टमलाई चाहिँ फालेर अनि म चाहिँ पुरानो चाहिँ एउटा निरङ्कुशवादी सिस्टममा जान्छु या फेरि मैले चाहिँ कोही मान्छेलाई चाहिँ एउटा थापना गरेर राख्छु, ल म प्रजातान्त्रिक नै संस्था भए पनि एउटै मान्छेको त्यसको के अरे छोरा नाति चाहिँ त्यसैले चाहिँ सधैँभरि सत्ता सम्हाल्नुपर्छ भन्ने चिज चाहिँ अब त्यो ओभियसली प्रतिगमन नै हो, होइन? त्यो चाहिँ सही दिशा चाहिँ होइन। करेन्टली प्रब्लम के हो त? आइडेन्टिफिकेसन हुनु पर्यो। अहिले नेपालको समस्या के हो, त्यसको समाधान के हो, त्यो एङ्गलबाट त कोही पनि आएको छैन। समस्याहरू छन्, भयङ्कर समस्या छन्, विकराल समस्या छन्। यो सरकारलाई अघिल्लो 84सम्म पनि हेर्न सकिने स्थिति छैन, डिथ्रोनै गर्नुपर्छ। तर डिथ्रोन गर्ने हो भने पनि विकल्प के हो त? कुन मुद्दामा आएको हो त? हामी के का लागि हो त? के आम मान्छेको जीवनस्तर उकास्नको लागि कुनै इकोनोमिक एजेन्डा छन् त? नेपालको दुर्भाग्य के हो भन्दाखेरि नेपालका जति पनि आन्दोलनहरू भए ती सबै आन्दोलनहरू चाहिँ व्यवस्था, तन्त्र र सामाजिक मुद्दाहरूमा चाहिँ बढी केन्द्रित भए, आर्थिक मुद्दामा चाहिँ केन्द्रित भएन। भनेपछि अर्थतन्त्रलाई कसरी बेटर बनाउने, जनताको जीवनस्तर कसरी सुधार्ने र हामीसँग यो समाधान छ भनेर समाधान लिएर कोही पनि आएको छैन। दुर्भाग्य चाहिँ यो हो। त्यही भएर अब यो म त सुरुदेखि नै यसको कुनै औचित्य नै देख्थिनँ, दिशाविहीन आन्दोलन भन्छु मैले यसलाई। र what is next, कब्जा नै गर्यो भने पनि के हो त नेक्स्ट, के छ त निकास भन्ने कुरा चाहिँ कहीँ पनि देखिँदैन।
सर, यही आन्दोलनको नाम गरेर यत्रो दिन बजार घटाए, अब बजार यही आन्दोलनको लागि घटेको हो कि त्यो हो कि अब यसले के देख्नु भएको छ सर नयाँ चाहिँ? अब आइतबारदेखि चाहिँ के देख्नु भएको छ तपाईँले बजार चाहिँ सर? यसले करेक्सन पुऱ्याइसकेको हो कि?
होइन, बजार त अब करेक्सन त अब अझै पनि सायद एक्सटेन्ड गर्ला। केही रिकभरी एक्सपेक्टेड थियो, अब रिकभरी आएको छ। फर्दर अझै अलिकति केही रिकभरी चाहिँ बाँकी देख्छु मैले मेरो टेक्निकल एस्पेक्ट्सबाट त। तर ओभरअल ट्रेन्ड त बिग्रिसकिएको छ, तपाईँको डाउन नै भएको छ। र यो चिज चाहिँ अब त्यही नै हो, every news is discounted in the chart होइन। 13 दिन पहिला नै यो स्थितिहरू चाहिँ आउन सक्छ भन्ने कुरा बजारले आकलन गर्यो भनेर नै बुझौँ हामीले। र अर्कोतिर के पनि छ भनेर भन्नुहुन्छ भने हरेक एङ्गलबाट चाहिँ सरकार चाहिँ पूर्णतया विफल नै देखिन्छ। अझै पनि जनताको यो चाहिँ आक्रोश हो, यो चाहिँ जनताहरूको डिससेटिस्फ्याक्सन हो भन्ने कुरा सरकारले बुझिया छैन। ऊ अझै पनि आफ्नो घमण्डमा छ। उसलाई अझै पनि लाग्छ कि यो भनेको सर्टेन केही मान्छेहरूले चाहिँ मोबिलाइज गरेर हामीलाई बदनाम गर्न खोजिएको हो, हामी त सही बाटोमा छौँ, यो चाहिँ भड्काउ मान्छेहरू चाहिँ आएर, भड्किएका मान्छेहरू आएर दुई चारजना मान्छे मात्रै आएर यसो गरेका हुन् भन्ने कुराको बुझाइ चाहिँ सरकारको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आम जनतामा चाहिँ आक्रोश छ भन्ने बुझाइ चाहिँ उसले बुझिया छैन अझै पनि। र म कुन कुन फ्रन्टमा फेलियर भएर मैले त्यसलाई सुधार के गर्नुपर्छ भन्ने कुराको ऊ पनि गरेको छैन, के भन्छ एसेसमेन्ट पनि गरेको छैन। त भनेपछि गभर्मेन्ट चाहिँ कम्प्लिटली फेलियरकै स्थितिमा छ र यही खालको अराजक स्थितिहरू पैदा भइराख्ने र सरकारले केही पनि नगर्ने हो भने यीभन्दा खराब दिनहरू देख्न चाहिँ नपरोस् भन्ने कामना चाहिँ गर्छु। तर चाहिँ स्थितिमा चाहिँ धेरै राम्रो सुधारहरू आर्थिक क्षेत्रमा चाहिँ सुधार चाहिँ होला जस्तो चाहिँ मैले इमिडिएट नियर टर्ममा चाहिँ देख्दिनँ है।
अनि विष्णु सर नमस्कार।
भन्नु न देव सर, भन्नु, राख्नु, कसलाई के कुरा राख्नु छ भने राख्नु है।
अनि यो जस्तै कि कोरोनाको लगत्तै चाहिँ बजारमा केही राम्रो आइरहेको थियो, अब अहिले पनि व्यापार धन्दा यस्तो नहुँदाखेरि अहिले पनि सेयर बजारमा के के देख्नुहुन्छ तपाईँले? यस्तो यस्तो घटनाक्रमले के देखाइरहेको थियो विगतमा भन्ने कुरा चाहिँ यसो भनिदिनुहुन्छ कि?
होइन, त्यो मैले पहिला पनि भनिसकेको छु, इभन योभन्दा खराब स्थितिमा पनि बजार बढेका धेरै एक्जाम्पलहरू छन् होइन। अब माओवादी जनयुद्धकालमा नै बजार बढेको थियो होइन। बजार चाहिँ आफ्नै डाइनामिक्स छ होइन, त्यो आफ्नो तरिकाले चल्छ। तर राइट now चाहिँ अब हामीले हेर्दाखेरि अब टेक्निकल्ली ट्रेन्डहरू हेर्दाखेरि त्यति साह्रो कन्स्ट्रक्टिभ ट्रेन्डहरू देखिएको छैन, रियालिटी चाहिँ त्यो हो। अब आफ्नो ट्रेन्ड प्याटर्नहरू कम्प्लिट गरेपछि चाहिँ बजारले फेरि आफ्नो दिशा चाहिँ समात्छ, नसमात्ने होइन। अब इकोनोमिक फ्रन्टको कुराहरू गर्नुहुन्छ होइन, तपाईँको फन्डामेन्टल्सका कुराहरू गर्नुहुन्छ भने फन्डामेन्टल्सहरू इम्प्रुभ हुनलाई चाहिँ समय चाहिँ लिन्छ। अब समय फेरि आफै सेल्फ करेक्सन गर्ला त अर्थतन्त्रले भनेर हामीले सोध्छौँ भने अरू बेलाको चाहिँ आर्थिक स्ट्रेस र यो समयको चाहिँ जुन चाहिँ अर्थतन्त्रमा देखिएको जुन चाहिँ गिरावट हो त्यसको नेचर चाहिँ फरक छ होइन। यो चाहिँ तपाईँको के हो, एउटा भाइसियस सर्कलभित्र चाहिँ फसिया छ होइन। निकास चाहिँ तपाईँको आउट अफ the box गएर सोल्युसन खोजेन भने यो जुन चाहिँ भुमरीमा फसेको अर्थतन्त्र हो त्यसको निकास चाहिँ छैन। आफै चाहिँ पहिला पहिला अब के अरे ब्याङ्किङहरूमा सर्टेन समयको लागि लिक्विडिटी क्राइसिस हुन्थ्यो, फेरि ठिक हुन्थ्यो, अरू चिजहरू चाहिँ काम गरिराखेको हुन्थ्यो, ग्रोइङ टाइपको इकोनोमी थियो होइन। जस्तासुकै विषम परिस्थितिहरू आए पनि केही न केही ग्रोथ चाहिँ गरिराखेको थियो इकोनोमीले होइन, केही न केही नयाँ डेभलपमेन्टहरू भइराखेको थियो। तर अहिले चाहिँ इभन सरकारले आफ्नो राजस्वहरू धान्न नसक्ने स्थिति, आम व्यापारी मान्छेहरूलाई हेऱ्यौँ भने उनीहरूको चाहिँ व्यापार खस्किएको स्थिति, यी सबै चिजहरू हेर्दाखेरि चाहिँ आफै करेक्सन चाहिँ हुनेवाला छैन। अरू बेला जस्तो आफै ठिक होला अर्थतन्त्र भनेर हामीले सोध्छौँ भने त्यो चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अलिकति छुट्टै बाटो नै रोज्नुपर्ने होइन, एउटा चाहिँ रिसेटै गर्नुपर्ने छ इकोनोमीलाई। अब रिसेट गर्ने हिम्मत चाहिँ करेन्ट सरकारसँग छ जस्तो मलाई लाग्दैन।
अनि रिसेट गर्ने चक्करमा कोल्याप्स हुने सम्भावना कतिको रहन्छ त विष्णु सर? रिसेट त गर्न हिँड्ला, गर्ला पनि यो सरकारले।
होइन, गर्ला भन्ने कुरा त तपाईँ सोध्दै नसोच्नुहोस् होइन, त्यो हिम्मतै छैन। अब रिसेट गर्ने चक्करमा कोल्याप्स हुने सम्भावना कति छ भनेर भन्नुभयो भने अब केही पनि गरेन भने त कोल्याप्स त असम्भव छ होइन, हुने नै हो। त भनेपछि अब केही पनि नगर्नु भन्दा त बेटर तरिकाले केही गर्नु नै बेटर हो नि त होइन, त्यो गर्नु जरुरी छ, यत्तिकै चल्दैन हेर्नुहोस् होइन। रिसेट गर्ने चाहिँ विभिन्न तरिकाहरू होलान् होइन, गभर्मेन्टले आफूले अस्टेरिटी मेजर्सहरू अपनाउनु पर्ने स्थितिहरू आउला, तर चाहिँ त्यो आफै सरकारी खर्चहरू कम कसरी गर्ने भन्ने कुरामा कुन कुन सिस्टम्सहरू चाहिँ हाम्रो नेपालको लागि घाँडो भइरहे भन्ने कुरा त जेनरल कन्सेन्सस नै हो होइन, त्यसमा चाहिँ कुनै विवादै छैन। जस्तो हाम्रो सङ्घीय जुन के अरे प्रदेश सरकारहरू हुन् तिनीहरूको मैले खासै औचित्य नै देख्दिनँ, किन भन्दाखेरि पावर डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन र त्यो पावरको डिसेन्ट्रलाइजेसन गाउँपालिका र नगरपालिकाले मजाले गर्न सक्छ, त्यसमा कुनै दोहोऱ्याए छैन। र नेपाल जस्तो स्ट्रक्चरमा जहाँ चाहिँ तपाईँको त्यत्रो ठुलो भास्ट रूपमा चाहिँ भाषागत भिन्नताहरू खासै देख्दिनँ मैले, एथनिसिटीको चाहिँ कन्सन्ट्रेसन देख्दिनँ, डाइभर्सिफाइड छन्, मल्टी एथनिक कन्ट्री हो नेपाल, तर चाहिँ एकै ठाउँमा कन्सन्ट्रेटेड छैनन् तिनीहरू, डाइभर्स रूपमा चाहिँ अलग अलग ठाउँमा छरिएर बसिया छन् र त्यत्रो ठुलो सामाजिक रूपमा चाहिँ त्यत्रो ठुलो विवाद पनि छैन। फेरि विभिन्न एथनिसिटीभित्र चाहिँ त्यति ठुलो लडाइँ चाहिँ मैले देख्दिनँ, गृहयुद्ध जस्तो स्थिति देख्दिनँ। त्यस कारणले यो प्रदेश चाहिँ अन्नेसेसरी रूपमा चाहिँ लादिएको कुरा हो जुन चाहिँ आवश्यकता थिएन। त्यसले सरकारको चाहिँ आफ्नो खर्चको भारलाई चाहिँ झन् बढी बढाएको छ होइन। यस्ता यस्ता संरचनाहरू होइन, कतिपय नचाहिने डिपार्टमेन्टहरू त्यो चाहिँ सरकारी पक्षले चाहिँ आफ्नो तर्फबाट खर्चहरू चाहिँ त्यो कटौती गर्नु नै पर्यो। अर्को कुरा चाहिँ त्यति मात्रै गरेर भएन, सरकारले खर्च कटौती गर्दाखेरि फेरि त्यो इकोनोमीको फेरि अर्को पाटो चाहिँ कन्ज्युमर पाटो चाहिँ फेरि बिग्रन्छ। त्यो गर्ने के पनि हो भनेर भन्दाखेरि सरकारले आफ्ना त्यस्ता चिजहरूमा चाहिँ कटौती गर्दा गर्दै बरोइङ गरेर भए पनि इकोनोमीलाई बुस्ट हुने, कन्ज्युमरको हातमा पैसा जाने गरी चाहिँ खर्च चाहिँ गर्नु पर्यो फेरि होइन। अब त्यो छुट्टै तरिकाले अब कसरी चाहिँ स्टिमुलस प्याकेज इन्डस्ट्रिजलाई दिएर हुन्छ कि डाइरेक्टली चाहिँ मान्छेहरूको हातमा पैसा हालिदिएर ल खर्च गर भनेर हुन्छ कि होइन, या फेरि तपाईँको कुनै नयाँ इकोनोमिक डोरहरू क्यापिटल अट्र्याक्ट गर्ने खालको पोलिसिजहरू चाहिँ बनाएर हुन्छ कि, त्यो खालको चिजहरू गर्न सक्यो भने चाहिँ अब होला। त त्यो धेरै ठुलो खालको एक्सर्साइज चाहिन्छ, धेरै ठुलो एक्सर्साइज चाहिन्छ, सानोतिनो एक्सर्साइजले हुँदैन। एउटा चिज सुधार्न खोज्दाखेरि अर्कोतिर चाहिँ नकारात्मक असर परिराखेको हुन्छ, ती सबैको विश्लेषण गर्नु पर्यो र त्यो गरिसकेपछि अल्टिमेटली हामीले कुन पाथ लिने भनेर सर्ट टर्म मेजर्सहरू फिक्स गर्नु पर्यो अनि त्यसपछि लङ टर्म भिजन्सलाई चाहिँ क्लियर पाथमा चाहिँ जानु पर्यो। हामीले अल्टिमेटली गर्न खोजेको यो हो भन्ने कुराहरू, तरिका त्यही नै हो। तर चाहिँ फेरि मैले अघि भने तरिका हुँदा हुँदै पनि सरकारसँग त्यो इच्छा शक्ति पनि छैन र उसँग क्यापासिटी पनि छैन।
भनेपछि भनेपछि विष्णु सर तपाईँको
दुर्भाग्य के हो भनेर भन्दाखेरि
त्यो डलर विष्णु सर, त्यसो
खोजेको कुरा चाहिँ हाम्रो इकोनोमिक अवस्था ठिक भइदियोस् होइन, सबैले चाहिँ रोजगारहरू पाउन् भन्ने कुरा चाहिँ खास चाहिँ मुद्दा त्यो हुनुपर्नेमा मुद्दा चाहिँ भड्किएको छ होइन। यो चाहिँ सर्टेन जिम्मेवार पोलिटिकल पार्टिजहरूले र नयाँ बनिएका शक्तिहरूले इकोनोमिक एजेन्डा चाहिँ सेट गर्न सकेनन्, त्यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हो।
सर, अनि त्यो डलर बचाउने चक्करमा इम्पोर्ट रोकेर जुन त्यसले गर्ने असर, त्यो इम्पोर्टको असरको चाहिँ केही कुरै आएन कि अहिले। त्यसले पनि त अलिकति ऊ त धेरै समस्या त ल्यायो जस्तो लाग्छ मलाई, त्यसको कुरा त कहीँ आएन विष्णु सर।
अनि कारणै त्यही हो, तपाईँको जुन इम्पोर्ट ट्रेडलाई ब्यान गर्ने प्रयास गरियो तपाईँको फरेन रिजर्भ डिप्लिट भएको बहानामा, मेन मुख्य कारणै त्यही थियो, अरू केही पनि थिएन, होइन।
डलर बचाउने चक्करमा
अब त्यहीँबाट चाहिँ खस्किन सुरु गरे हो। र फेरि अर्को एउटा लङ टर्म इफेक्ट चाहिँ थियो, हामीले बिर्सनु के हुँदैन भन्दाखेरि लामो समयदेखि देशको चाहिँ कन्ज्युमर सेक्सन हो त्यो चाहिँ पलायन भएको थियो, होइन। जुन चाहिँ जसले चाहिँ कन्जम्सन गर्न सक्ने हो, जसले चाहिँ तपाईँको आर्थिक वृद्धिमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने जुन युवा शक्तिहरू हो, तिनीहरूको चाहिँ लामो समयदेखि पलायन भएको थियो। त्यसको स्पिड चाहिँ झन्झन झन्झन बढ्दै गयो र त्यसले पनि तपाईँको एउटा फन्डामेन्टल प्रब्लम्सहरू क्रिएट गरिदियो। नेपालमा चाहिँ अब कुनै पनि उद्योग खोल्छु या कुनै प्रडक्टहरू मैले बनाउँछु भनेर कसैले सोच्यो भने त्यो प्रडक्टलाई कन्ज्युम गर्ने कन्ज्युमर को हो त भनेर चाहिँ ती उद्योगपतिहरूले, त्यो बिजनेसम्यानहरूले चाहिँ सोच्न बाध्य छन्। ब्याङ्कमा त्यत्रो पैसा थुप्रिँदाखेरि पनि किन लगानी नयाँ लगानी किन भइराखेको छैन भन्दाखेरि लगानी गर्ने कहाँ त? लगानी गरेर तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट चाहियो नि। रिटर्न अन इन्भेस्टमेन्ट्सको ग्यारेन्टी, अस्योरिटी छैन हेर्नुहोस्, होइन। मैले चाहिँ फलानु चिजहरू निर्माण गरेर प्रडक्ट बनाएर म त्यसलाई बेचेर म पैसा कमाउँछु भन्ने कन्फिडेन्टै छैन। त्यो कन्फिडेन्ट नभएपछि इन्भेस्टमेन्ट आउँदैन, होइन। हामी चाहिँ कहिलेकाहीँ सोध्छौँ कि ओहो ब्याङ्कमा लिक्विडिटी प्रशस्त फालाफाल भयो भनेर भन्छौँ, तर लिक्विडिटी फालाफाल, एक्सेस लिक्विडिटी हुनु भनेको डेन्जरस फर the economy, त्यो चाहिँ क्लियर देखिन्छ। मैले पहिला पनि भनिराखेको थिएँ, 80 भन्दा के अरे तल जानु भनेको जुन चाहिँ रेसियो हो त्यो चाहिँ खतरनाक हो। उनीहरू सधैँभरि 85, 86, 87तिर हुनुपर्छ भनेर भनिराखेको थिएँ, तर त्यो चाहिँ भएको छैन। त भनेपछि आज सफिसियन्ट लिक्विडिटी छ, नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी सक गर्न परिराखेको छ। त्यत्रो कुराहरू हुँदाखेरि पनि लोनको डिमान्ड चाहिँ छैन। किन छैन भनेर भन्नुहुन्छ भने त्यो इन्भेस्टमेन्ट गर्ने कम्युनिटीमा चाहिँ इन्भेस्टमेन्ट भनेको फेरि तपाईँले सेयर मार्केटलाई मात्रै नबुझ्नु होला, सेयर मार्केट त एउटा सानो चङ्क मात्रै हो, होइन। ब्याङ्कको सबै पैसा थुप्रिएको डिपोजिटको पैसा सेयर बजारमा आउन सक्दैन पनि, आउन हुँदैन पनि, त्यो त कन्फर्मड हो, होइन। केही केही पोर्सन चाहिँ आउला, होइन, एक्सेस लिक्विडिटी भएको कारणले आउला, तर त्यो एक्सेस लिक्विडिटी फेरि कसको हातमा हो त? ब्याङ्कमा थुप्रिएको एक्सेस लिक्विडिटी के त्यो क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्ने मान्छेहरूको हातमा जान्छ त? त्यो त जान सक्दैन। त भनेपछि लिक्विडिटी भइसकेपछि हुनु के पर्थ्यो भन्दाखेरि त्यो बचत इन्भेस्टमेन्टमा कन्भर्ट हुनु पर्थ्यो, होइन। बचत चाहिँ इन्भेस्टमेन्टमा कन्भर्ट हुन सक्ने स्थिति चाहिँ छैन। त्यही भएर हामीसँग एक्सेस लिक्विडिटी फालाफाल छ, इन्ट्रेस्ट रेट लो छ भनेर साह्रै चाहिँ चियर गर्नुपर्ने कारणहरू मैले देख्दिनँ।
माथि चाहिँ यहाँबाट कतिसम्म जाने सम्भावना छ सर? कति 2700, त्यही 29 15 हो कि त्यही हो सर?
अब भोलि साँझ 6 बजे म युट्युब लाइभमा आउँदैछु। एउटा स्पेसल मेरो प्रोग्राम छ, तपाईँको फाइनेन्सियल लिटरेसी प्रोग्राम अन्तर्गतको मैले एउटा नयाँ युट्युब सिरिजहरू, लाइभ सिरिजहरू स्टार्ट गर्दैछु।
हजुर,
त्यसमा आउनु होला, त्यहाँ चाहिँ मजाले डिस्कसन गरौँला यो चिजहरू।
हुन्छ सर, हस् हस्, हुन्छ, हस्।